Welcome to my vlog होइन।
आज चाहिँ कोसँग भन्दै?
आजको चाहिँ फ्यामिली भ्लग छ, first time in my vlog. First of all Karu Bista and भिनाजु।
नमस्ते सबैजनालाई।
ल अब आज हामी कहाँ कहाँ जाने भन्दै?
आज चाहिँ तँलाई सरप्राइज ल्याइन् तँलाई म।
आज तिमीलाई सरप्राइज हुँदैछ।
हजुर।
तिमी अब हामीसँग कतै घुम्न गएनौ, तिमीलाई चाहिँ अब यस्तो सरप्राइज दिने कि अब भोलिदेखि चाहिँ तिमीलाई हामीसँग मात्रै घुम्न मन लाग्ने त्यस्तो वाला सरप्राइज बनाइदिनु लागेको छौँ। यो सबै हेर्नको लागि चाहिँ पुरा भ्लग हेर्नु होला है त।
मलाई पनि थाहा छैन आज कहाँ जाने हो। आज कता कता चाहिँ यस्तै ड्राइभ पिकनिक जस्तो हो। अब हेर्दै जाऊँ के के हुन्छ।
ल, लुगा बोकाएको।
सबै बन्द भयो चाबी साबी?
चाबी साबी भएछ तँ चाबी?
मैले छैन, मैले केही हालेको छैन।
तिनजना ल्याउनु पर्छ नि त यहाँ घरको चाबी ल घर र गाडीको चाबी भयो भने पुग्यो।
ल सर, हिँड्दै हिँड्दै जाऊँ, हिँड्दै जाऊँ, हाम्रो घर हो।
आज हाम्रो कति टाइममा सँगै छुट्टी मिल्यो तिनजनाको? कति कति छ छ महिना हुन नि गऱ्यो फुल छुट्टी के। कस्तो स्मेल आयो
गनाएको छ हो, के स्मेल आउनु?
स्मेल र गनाएको एउटै छ नि भाइ, स्मेल भन्दा पनि नराम्रो स्मेल।
कस्तो है? ओहो, कसरी आयो यस्तो?
फोहोर।
यो चाहिँ हाम्रो पार्किङ एरिया। हाम्रो गाडी चाहिँ यहाँ छ है त। ल सबै गाडी निकाल्नु।
तिमी के म यहीँ बस्छौँ हामी यहीँ बस्छौँ।
म फर्स्टमा। ल
त्यो खोल्दा त बेबी।
गाडीभित्र चल्यो। ल let's go. सामानहरू किन्यो, मैले चाहिँ लेज किनेँ।
अनि मैले के के किने भन्दै?
तैँले के किनिस् त मलाई के थाहा, भन्न त आफै। के
भाइ त त्यस्तो रुड भएर भन्छ नि अनि मलाई त कस्तो अलिकति ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भने तँलाई सिकाएको छैन।
नो रेस्पेक्ट, नो एनी रेस्पेक्ट, त्यही हो।
जे हो त्यही हो भन्छ, यस्तो रुड नभन, मलाई मन पर्दैन यो कट गर भाइ।
नो नो कर, जे हो त्यही हाल्छु म।
त्यस्तो नगर है, मलाई मन पर्दैन यस्तो।
ल अब हामी लाग्यो, कता लाग्यो अरे अब?
अब हामी चाहिँ West Head Lookout.
लुक आउट
West Head Lookout, हाम्रो एउटा दिदीको घरबाट चाहिँ अब हामी लाग्यो।
खाना खाएर।
खाना खाइयो, खाना खाएर ढिला भयो निस्कियो। यस्तो ढिला कहिले निस्किनु हुँदैन, जता गयो नि जहिले टाइममा निस्किनुपर्छ।
ठिक छ त, 2:30 भनेर के ढिलो र?
2:30 बजे नै त्यहाँ पुग्न पाएर चाहिँ त्यहाँदेखि घुम्न पाइन्छ।
बेबी यो बन्द गरौँ होला एकछिन म्युजिक। भाइ तँलाई गीत मनपर्छ सुन्न?
यस,
हो र?
विदाउट म्युजिक अनि ल अब चाहिँ बिच बिचतिर भेटिरहँला। पार्क गर्यो, ठाउँ पनि आइपुग्यो। त्यसो यहाँ मिलेन त्यो उस गर्नलाई।
सर्टकट बाटोमा ठाउँ ठाउँमा रोक्दै बनायो नि हामीले चाहिँ।
ऊ त्यहाँ एक ठाउँमा टन्नै गाडी रोकेको थियो क्या, त्यहाँ केही न केही चाहिँ 100% छ क्या। त्यहाँ गएर हेरौँ न एकचोटि बरु।
तलपट्टि।
6 बजीभन्दा अगाडि चाहिँ नजाउँ, त्यसतिर छ होइन।
कति बज्यो अहिले?
अहिले कति बज्छ?
यहाँ माथि चाहिँ के छ र भिनाजु?
हजुर,
योभन्दा माथि चाहिँ
त्यहाँनिर अघि वान वे हो, तर त्यहाँ माथि मान्छेहरूले, थुप्रो मान्छेहरूले गाडी रोकेको थियो।
वान वे हो बाटो घुम्ने।
के छ चाहिँ थाहा छैन। त्यहाँनिर एकचोटि चाहिँ हेर्नुपर्ने छ के रहेछ। जस जाउँ न, एकचोटि हेरौँ के रहेछ।
हुन्छ।
म पनि फर्स्ट टाइम हो, मलाई पनि खासै केही थाहा छैन।
ओए, हामी उहाँ गएको अस्ति गएको उता रहेछ क्या अरू। त्यो लाइट हाउसवाला हुन्छ। हामी अस्ति नै उहाँ गएको होइन त ओइ।
यो त पाम बिचको जस्तै छ त, हो र? ए, म पाम बिचै आएन त नि।
तिमीहरूले न्युज ल्याएको थियो, अहिले बच्चासँग।
तर हामीलाई त्यहाँ जानलाई
अँ।
त्यहीँ जानलाई हामीलाई त टाइम लाग्छ होला क्या।
अस्ति नै आएको थियो।
म पाम बिच त आएको थिएन।
यहाँ जाँदाखेरि
म पाम बिचै आएको थिएन।
त्यो उता माथि हामी त्यो रातो रातो घर छ नि, त्यहाँ गएको थियौँ आरती, म, भाउजू, सौगा।
ल, पाम बिच आएको थिएन, ठ्याक्कै पाम बिच आइपुग्यो। ल, यहाँको भ्यू चाहिँ यस्तो छ होइन। यो चाहिँ उस रहेछ, पाम बिच रहेछ। आएको चाहिँ थिएन म पाम बिच सर र पहिलादेखि। पानी हाम्रै हो। अब सर र यहाँ चाहिँ फोटोहरू खिच्दै हुनुहुन्छ। आन्टी हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी, भिनाजु हुनुहुन्छ, यहाँ अरू हुनुहुन्छ। ल, ठ्याक्कै अब यहाँबाट कता हो पिकनिक गर्ने भन्थे, पिकनिक गरेको यही रहेछ लुकआउट चाहिँ। त्यही हो। ल, एउटा लुकआउटको सर र एउटा भिडियो लिन्छु अनि पछि कन्टिन्यू गर्छु है त। हाम्रो ठ्याक्कै यो चाहिँ पिकनिक स्पोट, पिकनिक स्पोट चाहिँ सही रहेछ। ल, पिकनिक स्पोट नै आइयो।
होइन होला,
ए ल।
होइन होला, कस्तो भन त।
कसम।
यो मलाई खै उसको भरै लाग्दैन।
हो नि।
पब्लिक होलिडे हो र?
ल।
पब्लिक होलिडे हो नि त भोलि।
म चाहिँ वासरुम गएर आएँ है।
त्यस्तो कमाल केही गर्दैन क्या, टोक्नु पर्ने।
म टोइलेटबाट आउँछु।
एकचोटि वासरुम गएर आऊँ। पिकनिक स्पोट चाहिँ तर सही रहेछ। पाम बिचको वरिपरि यहाँ चाहिँ फ्यामिलीसँग आउँदा, यताउतिसँग आउँदा चाहिँ, सँगै आउँदा चाहिँ राम्रो रहेछ ठाउँ होइन। अनि यो एउटा कुरा चाहिँ मेन इम्पोर्टेन्ट चिज देखाउँछु, यो चाहिँ कहिले नभुल्नु होला। Please take your rubbish with you होइन, एभ्री टाइम। जहाँ गयो भने फोहोर सोहोर चाहिँ गर्नु भएन। खाली जायो, कालिस कालिस कालिस। हाम्रो ग्रुप चाहिँ यहाँ छौँ। ल, आज छुट्टीको दिन रमाइलो होला भयो। ल, रमाइलो भयो।
खाजाहरू चाहिँ यति चटपटे, चना चटपटे।
चटपटे नि छ होइन?
चना चटपटे। सबैजना साथमा। प्याकअप, प्याकअप, अब प्याकअप। ल, पिकनिक सकियो, अब प्याकअप। अब घर गएर बार्बिक्यू गरिन्छ कि त्यसैबाट भेट्नुपर्छ है त। सिधै घर गएर भेट्ने। ल ल, आयो ठ्याक्कै बार्बिक्यू गर्न। बार्बिक्यूको लागि चाहिँ चिकन अनि आलु छ ठ्याक्क लाएर। यति चिकन र आलु मात्रै होइन, सानो जस्तो लाग्यो मलाई यो क्या बार्बिक्यू मेसिन सानो मात्रै, अलिक पाक्ने समय लाग्छ जस्तो छ। ल, ठ्याक्क अब हेरौँ के के हुन्छ।
गाइजहरूले नखाने पनि त ल ठिकै भयो। यो भएर झन् खतरा भयो कि थाहा छ, ग्याप भयो क्या। अर्को भएर धेरै ग्याप हुने
यता खस्नु सम्भावना हुन्थ्यो।
धेरै डढ्थ्यो क्या, एक सम्म डढ्थ्यो, मासु पाक्दैन थियो क्या।
तपाईँले हल्का यता लानु मिल्यो त मासु सारेर।
हो नि। अब अलिक बढी पाक्यो भने यहाँनिर लगेर टक्क राख्छ।
छेउमा लगेर राख्नु। यसमा यो कस्तो, यो चाहिँ के हो? एउटै आलु नै हो?
आलुमा मैले बिचमा यसरी गार्लिक।
ए, डढिसक्यो नि।
यो बिचमा है भाइ, यो डढेछ है। यिनीहरूलाई छेउछाउमा राख्छु। यिनीहरूलाई बिचमा राख्छु।
त्यो चाहिँ अलिक बुढो चाहिँ यसलाई
जहाँ पार्टीमा जान्छु होइन, जता पनि सोध्छु, भने मजाले आउने क्या।
ल, भ्लग पनि एन्ड भयो। Bye bye, good night. सामान ल्याइयो, यति हो। अब नेक्स्ट भ्लग चाँडै आउँछ, कहिले आउँछ थाहा छैन है त। ल, bye bye.
Safely landed to home.
ल, घर आयो, होम स्विट होम।